नमस्ते सम्पूर्ण पनि स्वागत छ समिता युट्युब च्यानलमा। म र सानो दिमा गोठाला जाँदैछौँ। अहिले चाहिँ स्याहाङमा अनि हामी सोथार काट्दै गोठाला गर्छौँ। अबे दिमा चेकेछ हलाइदिनु त। हामी चाहिँ भयो जाँदैछौँ।
भयो।
अनि यहाँ तलनिर हाम्रो नजिकै छ गोठ चाहिँ, घर यहाँ भइहाल्यो। अनि यहाँ गोठ यहाँ नजिकै। दिपा चाहिँ अब यहाँ वस्तु फुकाइदिनुहुन्छ। दिमा म गफ लगायो होला है तिमीले। लु यहाँनिर छ हाम्रो यो चाहिँ भर्खरै भन्दा पनि 2-3 महिना भइसक्यो किनेको रातो।
यहाँ छ, यहाँ छ
बोल्नु हुँदैछ हौ फोनमा। अनि यहाँनिर यो सिन्दुरे के के पो यो कस्तो कलरको हो त, रातो कलरको भन्दा पनि अर्को के कलरको, मिर्गा कलरको, मिर्गे कलरको चाहिँ भर्खरै भन्दा नि 3-4 महिना कति भयो होला हौ किनेको।
रातो।
अनि यो बिहा छ पनि त दिमा हाँस्दैछ है। यस्तो म सानोमा बहिनीहरूलाई निदायो भने त्यो डर लाग्ने यसो गरिदिन्थेँ। ऊ हेर्दैछ हेर्दैन, उठाइदिनु पऱ्यो। स्याहाङ चाहिँ उठ्नु सक्यो नुनी अ भनेको त दिमाले उठ पनि निक्लो,
हेर्न खजुवा बो कस्तो लाग्यो।
उठी पनि निक्लो भनेको त
जुत्ती म ल्याउँछ त बस्दै गर्नु त।
बुबु दिनु दिमाले अ भनेको उठो पो।
ए लाठी
ठुलो लट्ठी दिनु न स्याहाङलाई चाहिँ लट्ठी ह भन ह
बस्दै गर्ने, म ल्याउँछु, म ल्याउँछु जुत्ता, ल्याउँछु नि त जुत्ता।
मान्दैन बोकेर जानु न त मान्दैन अहिले त, एकछिन भरे भरे मात्रै मान्छ। नुन खाँदैछ, नुन त खतरा खाँदैछ। आमा कति बलियो रहेछ गोरु त, एक गोरु स्याहाङ कोक्रोमा
लाठी
स्याहाङ पनि
डल्ली डल्ली
मैले चिन्दिनँ यो गुराँस, यसको नाम मैले राखिदिएको हो।
रातो। अब हिँड्नु, बाई गर सबले, बाई गर,
स्याहाङ पापालाई बाई गर, खेद्दैछ अब ऊ चाहिँ खेद्नुको धुन।
बाई। उभे भाग्छ
यसलाई हिर्काउन दिमा,
हलुवा
ऊलाई पनि खेद्दैछ।
गो।
भन
ए
पल्टिन्छ है। स्याहाङ पनि गोठाले नै हुन्छ।
गोरुलाई
ए हान्छ दिमा, ए लत्ताउँछ है, नलानु नगरे। स्याहाङ ओइ
पिचुर के भन्
झाँकी जानेछ। हामी चाहिँ जाँदैछौँ अनि सोथार पनि काट्छौँ। भन न उभो उभो गोठाले पल्टिन्छ है स्याहाङ, पल्टिन्छ हो। सिधा बस, सिधा खै सिधा पल्टिन्छ। यसो यसो गर न, यता फर्कनु खै, हो त्यसरी पल्टिन्छ हौ क्या। यहाँ त खै एउटा त ला कहाँ काटी गएछ तिमी।
भाग्दैन हौ त्यो त, चरिरहन्छ।
यस्तो राम्रो फुल क्या यहाँ चाहिँ, हरियाली। ए मेरो फोनै बिर्सेको छु ल्याउनु।
औँला चाहिँ हौ कता बस्नु।
स्याहाङलाई ठुलो लट्ठी चाहिने अरे, तिमीलाई त ठुलो लट्ठी चाहिन्छ।
ठुलो लट्ठी जाने रुलले लड्छ स्याङ।
ए लु
लड्नुको लागि ल मेरो चार्ज पो साँच्चै त 57% मात्रै पो छ।
खै तेरो चाहिँ लान्छ
दिन्न त्यतिमा बोक्नु सकेन भने कुटा हान्छ स्याङ।
है।
आउँदैछ स्याङ चाहिँ बाङ्गो न बाङ्गो भइरहेछ, सिधा बस्नै मान्दैन।
डल्ली भर्की डल्ली डल्ली।
स्याङ कराउँदैछ। ओ स्याङ ह भन ह ह।
हाई हाई हाई। क्या गर्छस् का? नखेले मामुसँग भाइ थाहा भन, म सानो छु भन, यो म सानो छु भन।
स्याङ चाहिँ यहाँ बिसाउने हो। कहाँ पुगिसक्यो बस्छ अब।
अब हिँडाउन रे
उठ्न उठ्न।
उठेर उठ उठ उभिगा।
बस्छ कहाँ पुग्यो यहाँ गरेर स्याङ। अबै अबै बस्छ चाहिँ यहाँ चरिरहेछ। यहाँ एउटा चाहिँ यहाँ छ, एउटा चाहिँ यहाँ चरिरहेको छ, दुईवटा यहाँ तल, एउटा त ऊ माथि कहाँ कहाँ। यस्तो सिरिर हावा आयो। सोथार अब हामी एकछिनमा काट्छौँ।
थिरी गर्नु थिरी गर्नु
या चाकमा घोच्ने सिरुले। आया
थिरी गर्नु थिरी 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 गर्नु।
गर्नुभयो, छोडिदिनु न, दिनु न त। यहाँ चाहिँ बाख्राहरू लाँदै हुनुहुन्छ चराउनु। सायाङ चाहिँ के गर्दैछ? हो नानी कता छ नि त एउटा ढुङ्गा चाहिँ।
उस्तो चढ्नु भएको फर्काउँ
ल सानोदिमा जानुहुँदैछ फर्काउनु। कहाँ गएको? जाँदैछ। आ लड्छ है स्याङ। आ लडो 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 पुलु पुलु ल यहाँ पुलु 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 स्याङ यहाँ आउनुहोस्। पुलु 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 के फेरि रुन्छ। हेलो स्याहाङ, हेलो। अबि लडिन्छ लडिन्छ भन। खै मम्मी ऊ तल नि मम्मी। ह भन न। आइ ह बाई। स्याङमा चाहिँ हेरिरहेको छु तल सानो दिमा चाहिँ फर्काउँदै हुनुहुन्छ। ह बाई ह बाई भन न, ह भन न। ह हे स्याङ गीत गाउन। है आ है आ है, खै नाच्नु त, है आ है, खै यसो गर्नु छ, पड्काउन ट्याक बजाउनु। हेलो यसो गर्नु, हेलो गर्नु न। ए सेबास सेबास नानी सेबास। Hello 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 hello. स्याङ चाहिँ रुको रुको छ सानो दिमा तलनिर बस्नु फर्काउनु परनिर। स्याङ चाहिँ रुको रुको छ यहाँ। आमा चाहिँ देख्नु हुँदैन, रुइहाल्छन्। पुली पुली भुइँमा गरेर। अबदेखि त भोलिदेखि नआऊ है स्याङ, रुने रहेछ हौ। भोलिदेखि नआउनु है, अब त यसलाई त नल्याउनु रुन्छ। ऊ पर त्यहाँ। हजार भाउजू भन। स्याङ रुएर जाऊ बुल्लु बुल्लु गरेर बासै गएको म त। स्याङ बाई। लट्ठीहरू उसको लट्ठी।
हो
बाई स्याङ गएकै म त बाई। यहाँ बहिनीहरू पनि गोठालो गर्दै रहेछ, ल्याउँदै रहेछ गरेछ। हान्छ है यता
रुरे रुरे कि पुरे हो रुरे हो।
ला बाख्रा रिने चाहिँ।
आयो के चाहिँ पातेछ। हाई त्यतिकै हाई जा जा
बाख्रा कति 1 2 3 4 5 6 9 10 12 कतिवटा।
पल्लोमा गर्छ कति मात्र गर्छ दिमा दिमा
हामी यहाँ बसेको राखेको छ यहाँ रोएर।
पोक्रो हर्से ला पोक्रो ल पोक्रो हर्से ए को को बोक्नु अरे लु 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 ए हाल्ने लु लु लानु ए लु
अब हामी चाहिँ जाँदैछौँ ल जाऊँ हिँड्नु दिमा। हामीहरू चाहिँ यतातिर अब सोतर काट्छौँ। स्याङ नमानेर क्षमताको छैन हौ। कोक्रो पनि बोक्ने अरे, बोक्नु राखेन। अब हामी चाहिँ सुताउँछौँ। बस्नु कहाँ पुग्छ क्या स्याङ मसँग मान्दै छैन। पुलो पुलो रुँदो रहेछ हौ होइन।
आइज आया
गर्नु न दिमा सुताइदिनु। पुलो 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 अनि बोक्नुपर्छ। म चाहिँ स्याङ बोकिरहेको छु, सानो दिमा चाहिँ बस्तु उता गएर फर्काउनु जानुभएको छ। अनि सोता काट्नु पनि स्याङ त रुने रहेछ हौ, मान्दैन रहेछ। त मलाई काठ कति लाउँदैछ, मलाई त्यहाँ काठ कति पो लाउँछ, मलाई काठ कति लाउँदैछ। पुलो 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 स्याङ को हो यो, को हो यो? पुलो पुलो गर्नु। म चाहिँ सोथाला काट्नु पर्यो। ल मेरो चार्ज पनि सक्न आँटेछ दर्शकबिनहरू। सोथरा यतातिर टन्नै छ, यता त सोथरा त कति हो कति।
म चाहिँ स्याङ बोक्दै अनि सोता काटिरहेको छु। दिमाग तल बस्तु फिर्काउनु जानुभएको छ। स्याङ चाहिँ दिमा देखेपछि रुको रुको गर्छ, त्यही भएर ऊ तल देखिने छैन। कहाँ छ बस्तु? म सोथारा काट्दैछु, मेरो ब्याट्री पनि चार्ज सकिन आँटेको रहेछ। अब चाहिँ म यतातिर काट्छु दर्शकबिनहरू। अहिले चाहिँ सानो खालि आमा देख्नु हुँदैन यसलाई चाहिँ। ल ल ल ल जाने, ल आऊ आउनु त काट्नु। ल ल ऊ दिमा फर्स्ट आउनु नै।
आएँ है अब चाहिँ।
लु फर्स्ट बुबु दिन त खान्छ खाँदैन। म चाहिँ सोतारा सानो दिमालाई गोप्रोको चार्ज सकिएर अर्को एक्सन क्यामेरा फेरि ल्याइ पठाइदिनु भएछ। उयो ब्याट्री ल्याउनु पठाएको त
यो काचिसिन भाउजू कहाँ छ?
मैले चाहिँ काटिसकेँ। माथिल्लो गरातिर यतातिर उपरतिरतिर काटेको छ, अझै काट्ने हो। अनि यहाँनिर तिनवटा बस्तु चारवटा चढिरहेको छ।
जुगी होइन, गुई जुगी, तल जुगी गे डराउँछ यी गे
बुइ नदेखाउनु अब स्याङ नठाउनु ल, टोक्छ।
ल्याजहरू
म चाहिँ स्याङ बोकिरहेको छु अहिले। काट्दा काट्दा गड बिसाएकै फेरि रुन्छ र उसकोमा देख्नु हुँदैन। फेरि पालि पालि सानो दिमाले काट्दै हुनुहुन्छ। अहिले चाहिँ काट्दै हुनुहुन्छ यहाँनिर। उफ गर्मीले झनै मऱ्यो म त। यहाँनिर सानो दिमाले काट्दै हुनुहुन्छ सोतर। त्यो काट्नु हुँदैछ, बस्छ चटेछ। उफ गर्मी भयो। स्याङ चाहिँ निदाउँछ होला अब। स्याङ दुध पनि खाँदै छैन दिमा, यसले त अब एकछिनमा भातै दिनुपर्छ स्याङलाई त, खान्छ भरे। अरू खाँदैन, बिस्कुटहरू पनि खाँदैन, के पनि खाँदैन, भातै उसलाई चाहिँ दाल भातै चाहिन्छ।
बोटे उखालेको
बस्तुहरू त मजाले झर्दो रहेछ। कुन छिमा
बाटो
बस्तुहरू चाहिँ यहाँ सजाएको छ मजाले सबै यहाँनिर। अनि उ त्यो त तिनवटा यहाँ तल एउटा सजाएको छ मजाले चर्छ। कति छ हाम्रो यतातिर त चरान त धेरै छ। पहिले यो बारीतिर केदार सरले यहाँ ऊ तलदेखि माथि माथिसम्म जोत्नुहुन्थ्यो अरे एक्लै, तल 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 कहाँ हो कहाँ धेरै छ नि त बारी। अनि बाँझै छ, अचेल चाहिँ रहेछ नसकेर धेरै। अब म चाहिँ यहाँ स्याङ बोकेको बोकेको छु, सुत्छ, अघि सुतेको छैन नि त, उठिहाल्यो। दिमाले भारी लाउँदै हुनुहुन्छ माथि, मैले काटेको अघि।
जेठा त आउँदै थियो होइन,
कहाँ?
पर रुमदेखि बेटी लानुले भने गोप्रोलाई जा हो त्यसले जसो भनेको।
यहाँ स्याङ मैले कोब्रो राखेको। सोथार त कति धेरै रहेछ हौ, यतातिर त छ।
यति भइसक्यो, परतिर पनि छ, परको लिएर आउनु दिमा।
दिपा मुङ्गे फेरि नभन्नु है, ऊ चिनाइ त भन्नु हुँदैन है।
ल स्याहाङ चाहिँ बोकेको बोकेको छु, झन्डै आधी हुन आँटेछ। अघि मैले काटेको आधी हुन आँटेछ। यति भइसक्यो, यति जाँदा हुनुहुन्छ ल्याउनु दिमाले।
यो त पुग्छ नि।
अझै काटौँ न एक भारी। झन्डै एक भारी हुन आँटेको छ अघि मैले काटेको। अब दिमाले सुई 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 काट्नुहुन्छ। लड्यो भने स्याहाङ फेरि। सानो दिमा काट्दै हुनुहुन्छ। के साह्रो गर्मी, के साह्रो, के साह्रो गर्मी, के साह्रो। या टिस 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 टिस। मेरो डान्सहरू क्या, यो चाहिँ मेरो डान्सहरू के खतरा। हे हो डान्स डान्स डान्स। स्याङ नि धाउँदैन नि धाउँदैन हतपत। यहाँ तिनवटा चढिरहेको अवस्था। हे हे गर्मी भएर म त राति पिरो भइगयो। माया तिमीसँग। दिमा चाहिँ काट्दै हुनुहुन्छ। सायाङ चाहिँ निधायो, बल्ल बल्ल स्याङ निधायो। अब म काट्छु दिमा। स्याङ त बल्ल बल्ल ल 2-3 घन्टा भइसक्यो म टाउको दुखिसक्यो बोकेको। सिधा राख्नै दियो दुई हातले, दुई हातले अठाउनु। काट्दैछु मैले घाँस।
काट्दै हुनुहुन्छ, सोत्तर काट्दै हुनुहुन्छ भन्नु न।
ए 17 मैले 17 काट्दैछु हो र।
वस्तु पनि देखिरहेछ।
ए भारी दिमा आज बोक्नु सक्नु हुँदैन जस्तो छ। एक लात दियो भने अब अलि यता आउनु।
जेठीले काट्दै हुनुहुन्छ।
दिमा चाहिँ क्यामेराम्यान आएको पालि पालि सोथारो कति धेरै हो।
गर्नु न, होइन तपाईँ यता आउनु न। यसरी के भइसक्यो न, गर्नु भयो, बोल्नु न तिमी। सोथार त कति हो, सिधा राख्न दिमा। अर्किँदैछ सबै त। अब चाहिँ भारी पुग्छ होला।
पुग्छ अब चाहिँ।
स्याङ चाहिँ निदाएको छ। अब चाहिँ पर गर्मी त अब वस्तु पर चढिरहेको छ। माथि छ हाम्रो चाहिँ डोको चाहिँ कति धेरै देखिरहेको छ। सोतर बोक्नु सक्नुहुँदैन तिमीले। दर्शकबिनहरू, हामी चाहिँ एक बारी सोतर बनाइसकेर सानो दिमा चाहिँ बस्ती फर्काउनु जानु चाहिँ बसिरहेको छ। स्याङ पर्खिँदै नि। उफ गर्मी माथि दिमा त कहाँ कहाँ देख्नुहुँदैछ भने कमेन्ट गर्नुहोस् है। सानो दिमा मिल्दैन रहेछ जुम गर्नु। आमामा गर्मी त, आमा गर्मी त। यो सानो दिमाको फोन वस्तु ल्याउनु रहेछ। गर्मी पनि के साह्रो भगवान्। सोथार दिमा यति भएको छ यहाँ। सानो दिमा चाहिँ आउनुहुन्छ। अब म र सायाङ र म खाजा बनाउँछौँ गएर। म र सानो दिमा चाहिँ यहाँनिर दिमाको अझ खासै छैन रहेछ जुम्रा। अस्तितिर चाहिँ थियो, अचेल चाहिँ खासै छैन रहेछ।
ढल्ली
ढल त्यतै आउँछ वस्तुहरू पनि। यिनीहरू अलि सरासरी हिँड्नु मात्रै जाने छ वस्तु त। गर्मी भएर मलाई त दिमालाई गर्मी भयो
भयो।
जुम्रा ठिक ठिकै रहेछ अचेल चाहिँ, अन्डाहरू मात्रै अलिअलि रहेछ। म र स्याङ चाहिँ अब जानु। मेरो पेट के भयो हौ। सानो दिमा चाहिँ यहाँनिर गोठालो गर्नुहुन्छ नि, अब खाजा बनाउनु पर्छ नि त। यहाँ माथि आउनु न दिमा, कचिया
यहाँ छ
चराचुरुङ्गीको आवाज सुन्दै बस्नु।
चुङ्गी बनाउँछु।
चुङ्गी बनाउँछु आउँछ अन्त बनाउनु त म हेर्छु। सोथारा यति एक बाढी। गोप्रोले चाहिँ चार्ज सकेर एक्सन क्यामेराले खिचिरहेको छु। अनि मलाई चाहिँ हामी चाहिँ जाँदैछौँ। आया के भयो घाँटी चिया सोथरा पनि काटियो। भरे दिमाले ल्याउनुहुन्छ। स्याङ भरे मान्दैन नि त, रुन्छ दिमासँग। त्यही भएर दुध पनि खासै खाँदैन स्याङ आजकल। खाना उसलाई खाना मात्र दिनुपर्छ क्या, दुध पनि खाँदै खाँदैन। त्यही भएर किन छोड्नु भनेर बोकी लिएको छु। एकछिनमा उठेपछि खाजाहरू दिनुपर्छ नि त घरमा स्याङले। अनि है रुखो रुखो गर्छ, उसको आमासँग त बेसीमा झगडा गर्छ र पुली पुली गर्छ र यहाँनिर ल्याइहाल्नुपर्छ, यसले त नै दुःख दिन्छ। हेर्दै गर्नु होला। हामी चाहिँ घरमा आइपुग्यौँ। यहाँनिर थुप्रैजना छ।
अब हामी चाहिँ पोलो पारी भिडियो अपलोड गरेर पनि, ए थम्बनेल अपलोड गरेर पनि आएर पनि यहाँ म चाहिँ अघि नै नुहाइसकेको कपाल, अनि गर्मी भयो। अब चाहिँ खाजा बनाउन आँटेको। टमाटरको हेर्दै गर्नु होला।
ल हामी चाहिँ चटपटेमा हाल्न यहाँ फुड कलर बनाउँदैछौँ। समिताले चाहिँ फुड कलरको लागि यहाँ पानी तताउँदैछ।
पुग्छ त्यो बा?
अलिक हाल न पानी त, धेरै नै पातलो भइहाल्छ नि, यसै थोरै भइहाल्छ, सुकिजान्छ नि त। हो
ए आज त यस्तो होत्तै भयो, घरि पल्लो पारी कुद्दैछु, घरि उता।
मैदाको फुड कलर बनाउँछौँ, मैदामा फुड कलर हालेर अनि सस बनाउँदैछौँ हामी। सस चटपटेको लागि सस
यो बारेमा नि तपाईँहरूलाई यो मेरो कपाल चाहिँ कस्तो किन काटेको नक्कले भन्नुहुन्छ होला। यो त नक्कले होइन त, मैले किन काटेको थाहा छ? यहाँ मसिनो यो सबै झरेको कपाल हो क्या, अनि त्यही भएर अलिकति यस्तो यस्तो मुनि मुनि चाहिँ बढोस् भनेर काट्नु खोजेँ, काटेको।
मैले मिलाइदिएको हो, त्यस्तो
तर तपाईँले नक्कली नभने नक्कली साँच्चै पो त, अझै राम्रो होस् भनेर पो त काटेको भए त अझ स्पेसल काट्थेँ नि, तर यो झरेको कपाल जस्तो मिलाएको क्या।
झरेको कपाललाई मिलाइदिएको हो। यो चाहिँ मैदा हालेको सस बनाउँदै गरेको है हामीले दर्शकहरू।
पुग्छ
अलिक हाल न, अलिक हाल।
पुग्छ। मेरो आँखा तल्क्यो त के भयो?
यो चाहिँ सस दर्शक, सस
यो त ऊ रोग लाग्छ अरे भन्छ।
धेरै खाँदा रोग्ने। हामी अस्ति एकचोटि खाँदेखि आजै हो बल्ल बल्ल कन्टिन्यू रेगुलर खाएको छैनौँ नि त हामीले त। के भयो अरे?
पानी हाल्नु अझै पाकोस् बेसरी
हाल
पाकोस् न।
कितली हाल न। ल दर्शकबिन, यहाँ चाहिँ चटपटेको लागि भुजा आइसक्यो।
आउनै
अनि यहाँ चाहिँ चटपटे मसला प्लस धुले खोर्सानी हालिसकियो होइन। अब हरियो खोर्सानी अलिअलि काटेर हाल्नुपर्छ। माथि समिताले प्याज काट्दैछ, धनियाँ पनि माथि छ। अनि यहाँ चाउचाउ छ, यो चाउचाउ एउटा हाल्ने कि दुइटा हाल्ने, एकछिन अड्कल गरेर हाल्नुपर्छ। ल यो चाहिँ खोर्सानी, अक्कपरे खोर्सानी। त्यति त पर्छ होला क्या प्याजले त, धेरै पनि हुन्छ फेरि, धेरै त नमिठो हुँदो रहेछ नि प्याज पनि। ल अब धनियाँ,
यो पनि छ हौ।
धनियाँ पलाएछ नि फेरि, त्यहीँ झरेकोमै पलाएछ। अस्ति हुर्किएको थियो दर्शकबिन, त्यसकै दाना झरेर त्यहीँ धनियाँ पलाएछ। ए
आँखामा खोर्सानी पऱ्यो दर्शकबिनहरू।
समिताले त्यहाँ काट्दैछ टमाटर, गोलभेडा हरियोलिएको रातो भइसक्यो।
कति छिरो हो?
त्यो चटपटेमा हाल्नु
अस्ति कसरी त केजीको आँप अस्ति नि पर दिक्तेलतिर।
कहाँ 100 रुपियाँ होला हौ कि कति हो, बिर्सी गएँ।
यहाँ अरू त 200 रुपियाँ, ए 180 कि कति भन्दा 70।
ल तेल हालेर चलाउँदैछौँ हामी यहाँ। समिताले तेल हाली पठाएछ अरे।
यतिको चटपटे हुन्छ ल।
स्कुलहरूले हो यतिको मात्रै दिएर पनि हुन्छ।
नुन नहाल्दा हुन्छ।
ए अर्को त्यो भएर फुट्यो हौ।
अब मसिनो बनाउँछु यो त, ठुल्ठुलो बनाउनु हुँदैन, सानो सानो क्या।
एउटा त पुग्छ नि हो, चाउचाउ चाहिँ एउटाले नै पुग्ला जस्तो छ दर्शकबिनहरू। यहाँ प्याज हाल्ने, टमाटर सबै हालिदिने। नुन त धेरै हाल्नु पर्दैन होला हौ, त्यो प्याज आधी मात्रै हाल कि के धेरै हुन्छ नि। हुन्छ त्यति भयो। तिनीहरू त सबै हाल, बल्ल आइपुग्नु भयो नि।
नुन ल्याउनु भएको आन्टी
हाल तिनीहरू त सबै हालिदेऊ न, सबै हाल्दा हुन्छ।
स्याङसन खेलोस् न। शान्तिमा चाहिँ आइपुग्नु ठ्याक्कै।
दिमा चटपटे खानु आउनु है भने फेरि कुदेर आउनुभयो। ल अब सस हालौँ, सस हामीले बनाएको सस तल्लो राखिराख्दा हुन्छ त। अस्तितिरको युज गरेको गरेन नि हामीले बनाएको। ल भयो भयो, धेरै भयो होला, धेरै फेरि गिल्लो त्यति हुन्छ होला नि।
गिल्लो चटपटे हो दर्शकबिनहरू, गिल्लो चटपटे।
यसमा अलिक चना केराउ पुगेन कि दर्शकबिनहरू, त हामीसँग नभएर हो। दिपालाई पनि दिनु पर्यो, दिपालाई पनि खान्छ। भित्तामा टालिरहेको छ मसला, तिमीपट्टि छ है मसला टालेको चटपटेको हो त्यहाँ। अहिले पो खाउँ खाउँ लाग्यो हेर्दाखेरि चटपटे त। ठिक भयो, अमिलो लाग्यो लाग्यो के?
कति रुपियाँको खानु अहिले? कति रुपियाँको खाने?
ठुलो दिमा चिनुले चटपटे
सानो भयो होला के खुनु
छुट्टै छुट्टै खानु न।
यो दिपालाई दिन्छ नि।
यी हामी खाउँछौँ।
तिमी र म एक ठाउँमा खाउँ होइन? हो त दिमा र ठुलो दिमा मितोको खा त नि दिमा। ल यहाँ जेठी कान्छी एक ठाउँमा खाँदै हुनुहुन्छ। एउटा डिउ ल्याउनु नै दिमा, ठुलो डिउ खानु भन्छु। यहाँ खाएर ठुलो डिउ कस्तो भएछ दिमा चटपटे? हो बजारमा खाएको भन्दा मिठो छ।
ल गफ लागेको दिमालाई।
हाम्रो दिपालाई चाहिँ त्यति बेस्ट लाग्दैन, ठिक ठिकै चटपटे पानीपुरी चाहिँ त्यति लाग्दैन। खाजा आज यही
आधी मात्रै खाइन्छ।
आधी मात्रै खाइन्छ, धेर भयो। ए अनि कोल्ड ड्रिङ्क पनि आउँदैछ।
आलु
आलु पुगेन क्या नि,
पकाऊँ भनेको ढिलो हुन्छ र।
ढिलो हुन्छ र नि। तर दिमा पर्खिन्जेल त पाक्ने रहेछ हौ नि। यो त छिमालाई पनि ल्याउनु न गिलास, छिमाले पनि खान्छ होला, बटाइने छिमाले पनि दुई तिनवटा ल्याउनु अझ यहाँ पुगेन। हामी कोल्ड ड्रिङ्कसँग खान गइरहेको छौँ। नुन त अलिक नथप्दा नि हुँदैछ नि बुढी, थप्नु चरो भयो।
दुईजना एक ठाउँ खाउँ ल। गर्मी भयो, गर्मी भयो। दिमा
यहाँ थप न अब।
ल हौ छ दिमा ठुलो दिमा त दुईजनालाई
क्यार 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 वर्ष देखेर नि मैले चाहिँ चटपटे। ए फोटो खिचिएन त चटपटेको। थो त नै थपा मुइनी तन्कासिन त ठुलो दिमा खासै चिन
ठुलो दिमालाई छोरा बनाएको खाँदैन होला भन्नु।
भने मैले भने पुग्दैन भनेको नि मैले।
ठुलो दिमा पनि नखाने भनेको
दिमालाई त त्यो दुइटै थालको दियो भने पनि खान्छ सानो दिमाले त चटपटे मनपर्छ कि लास्टै दिमालाई। हाम्रो दिमाको फेभरेट के हो थाहा छ? मलाई थाहा छ।
चाउमिन
चाउमिन, थुक्पा, चटपटे।
चटपटे मोमो
मोमो त भएको बेला पनि ठिकै छ, नभए पनि ठिकै छ। थुक्पाहरू चाहिँ बनाएर खाउँ न भन्छ नि कहिले थुक्पा।
थुक्पा खाऊँ न आज।
किनभने अब मोमो थुक्पा भने सहज तरिकाले पाइन्छ नि त, मोमो सहज तरिकाले पाइँदैन, बनाउनु टाइम लाग्छ, साइज जुराउनु पर्छ नि त। झारीभित्र पसेको होला भनेको कि दिमा त यता पाएछ खोज्नु।
ला दिमा त गएछ भनेको त तिनवटा त फेरि बस्नु त छ त यहाँ त
मजाले छोइहाल्छु त्यो मजाले
तिनवटा त सर्दो रहेछ बच्चाले।
एकला फ्याँकेको थियो रातुलाई डल्ले।
गोलीले हान्छ कि त्यो रातोले कि
ए रातोलाई
ए त्यही भएर भागेको रहेछ।
भागेर त
ए नै त्यो पनि चढ्दो रहेछ।
ख्याल गर्नुपर्छ त्यो, फेरि तुइन्छ फेरि त्यो पनि फेरि त्यो भुँडीतिर हान्यो भने त अँ
त्यो लड्दैन कि सानो भाग्छ भाग्छ। त्यो होस गर्नुपर्ने दिमागले त्यो होसै।
लुकेर चढेछ त्यसो भने हान्छ भनेर डरले।
भुँडी टन्न बनाएको छ भागेर थियो।
ठुलो दिमालाई दिनुभएको, ठुलो दिमा उता परतिर कता गएछ, यो साह्रो राखेर बिर्स्यो कि दिमाले। बर्को त ल्यायो चिसो
दर्शकबिनहरू हामी चाहिँ खाजा खाइसक्यौँ। ढिँडो खोर्सानी खाँदै झन् मरे रालसियन भयो। स्याहाङ चाहिँ माथिल्लो घरमा खेल्नु, माथिल्लो घरमा गएको छ। ऊ चाहिँ माथिल्लो घर बच्चाहरू छ नि त, बच्चाले बच्चै रुचाउँछ, त्यही भएर।
टोपी।
ल खोज्नु जानु अब सायाङ।
आजको भ्लग चाहिँ यति नै। कस्तो लाग्यो तपाईँलाई सबैजना कमेन्ट गर्नु होला। अनि नयाँ हुनुहुन्छ भने समिता राई युट्युब तिनटै च्यानल सब्सक्राइब गर्नु नभुल्नु होला। अनि अहिले चाहिँ बिदा माग्न चाहन्छु। पिरो।
बाई बाई। खोइ कपी गाडी हाल्नु पर्छ। कहिले।